यो नलगा, हतकडी नलगा, मलाई यो कोठामा नराख, यो चाहिँ अपराधीहरूसँग नराख भन्ने कुराहरू जुन गरिन्छ, यसले चाहिँ
होइन, आज कागज निल्ने ठुला मुसाहरू पनि करब्ज्याप भएका छन्। अब को को पर्दैछन् ठ्याक्कै भन्नुहोस् त।
सबै हुनैपर्छ। अब मन्जु, तपाईँको मन्जु खाँड र तपाईँको आर्जु देउबा चाहिँ एकदमै जरुरी छ जनताको नजरमा।
होइन,
के हुन्छ भने जेल नेल भन्छ होइन, एउटा जेलभित्र राख्ने एउटा कुरा र उसलाई चाहिँ हतकडी लाउने अर्को कुरा।
हजुर
यो दुईटा चाहिँ जनताहरूले चाहिँ प्रत्यक्ष सरोकार राखेका जनताहरूले यो कुराहरू चाहेको हुन्छ। र वास्तवमा विधिको शासन पनि त्यही हो कि कसैलाई गिरफ्तार गरिसकेपछि अपराधमा दोषीको रूपमा चाहिँ गिरफ्तार गरिसकेपछि उसलाई हतकडी लगाइन्छ।
भन्न सकिन्छ हामी?
होइन, अझै दुईवटा जस्तो भनौँ न, देउबाको आर्जु भयो, त्यसपछि मन्जु भयो होइन।
हजुर
अब दुईवटा मेन चाहिँ अब जसले सबैले अहिलेसम्मको होइन, अहिलेसम्मको हेर्दाखेरि मेन सबैतिरबाट सेटिङ गर्ने चाहिँ दुईजना नै देखिन्छ।
हजुर होइन,
तर
लगाउनु त 6-7वटै लाग्ने खालको छ मुद्दाहरू, 6-7वटा लाग्ने छ।
हजुर अलिक ठुलो बोलिदिनुहोस् है। हजुर
जस्तै
अब सबैलाई भनौँ, अब जस्तो मानव बेचबिखन, ठगी, सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि राज्य विरुद्धको अपराध, पदको दुरुपयोग गरेको, सम्पत्ति शुद्धिकरण होइन, लगायत चाहिँ 7वटासम्म मुद्दा लगाउन सक्ने अवस्था छ।
हजुर हजुर
तर अदालतभन्दा बाहिर बसेर चाहिँ कुराहरू गर्नु अथवा म चाहिँ निर्दोष छु भन्नु बेकार हो।
हजुर
त्यसकारण चाहिँ अदालतमा आउनुपर्छ, अदालतको मान सम्मान गर्नुपर्छ, कानुनको मान सम्मान गर्नुपर्छ। मैले भनेको थिएँ प्रमाणहरू बाहिर आउँदैछन् होइन, अहिले नै हामीले नभनौँ तर प्रमाणहरू बाहिर आउँदैछन्। यसमा चाहिँ ठुलै सङ्ख्यामा राज्यको संयन्त्रहरू, प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ यसमा चाहिँ दोषी हुने अवस्था छ।
होइन सबै
राष्ट्र एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नेपालको छवि चाहिँ बिग्रेको अपराध, एउटा जघन्य अपराध होइन, राज्य विरुद्धको अपराध एक
हो। हजुर के छ कानुनमा कतिसम्म कैद हुने, उहाँको आरोप प्रमाणित भएको खण्डमा कतिसम्म कैद हुने व्यवस्था छ नेपालको कानुनमा, संविधानमा?
होइन। अब कुन कुन अपराध लाउने भन्ने कुरा अहिले यकिन भएको छैन होइन।
हजुर
अब लगाउनु त 6-7वटै लाग्ने खालको छ मुद्दाहरू, 6-7वटा लाग्ने छ।
हजुर अलिक ठुलो बोलिदिनुहोस् है। हजुर
जस्तै
अब सबैलाई भनौँ, अब जस्तो मानव बेचबिखन, ठगी, सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि राज्य विरुद्धको अपराध, पदको दुरुपयोग गरेको, सम्पत्ति शुद्धिकरण होइन, लगायत चाहिँ 7वटासम्म मुद्दा लगाउन सक्ने अवस्था छ।
हजुर
अब
हजुर जस्तो अब इन्डियामा भागिरहेको भन्ने कुरा आइराख्दाखेरि नेपालबाटै ठुला बडाको घरबाट फिल्मी शैलीमा पक्राउ परेका छन् तोकबहादुर रायमाझी, यो विषयलाई कसरी लिन सकिन्छ, कसरी हेर्नु भएको छ?
यो अलिकति अब नबुझिकन चाहिँ भन्दो रहेछन् मिडियाहरूले पनि भन्ने कुरा आयो होइन।
हजुर
किन भन्दाखेरि अब नेपालमै समाते कहाँ इन्डिया छन् भनेर भने वास्तविक कुराहरू चाहिँ तथ्य पत्ता लगाएर अलिकति होइन गहन रूपमा चाहिँ लेख्नुपर्नेमा अलिक सतहमा चाहिँ लेख्नु हुँदैन भन्ने कुरा।
हजुर
तैपनि वकिल साहब उहाँ 11 दिनदेखि फरार हुनुभयो, यसले गर्दा उहाँको आरोप चाहिँ झन् पुष्टि हुने सम्भावना बढेर गएको। एक ढङ्गले म दोषी छु त्यही भएर भाग्न खोजेको जस्तो देखियो नि त।
त्यो अलिकति के भन्दाखेरि आफूले थाहा जानकारी भएपछि मैले नै भनेको थिएँ अस्ति नै, जति सक्दो चाँडो चाहिँ अदालतमा उपस्थित हुनुपर्छ।
हो
अदालतमा उपस्थित नभइकन आफ्नो कुराहरू भन्न पाइँदैन होइन। आफूले सफाइ लिने, दोषी हो निर्दोष हो के हो भन्ने कुरा अदालतमा आएपछि मात्रै अदालतले छानबिन गर्छ। त्यसकारण अदालतभन्दा बाहिर बसेर चाहिँ कुराहरू गर्नु अथवा म चाहिँ निर्दोष छु भन्नु बेकार हो।
हजुर
त्यसकारण चाहिँ अदालतमा आउनुपर्छ, अदालतको मान सम्मान गर्नुपर्छ, कानुनको मान सम्मान गर्नुपर्छ। मैले भनेको थिएँ।
जस्तो उहाँ चाहिँ अब लगातार 20 दिन जति फरार हुनुभएको भए संसदीय समितिमा अथवा संसद सचिवालयलाई जानकारी नगराइकन त्यसरी फरार भइरहेको भए चाहिँ उहाँको सांसद पद पनि गुम्थ्यो होइन। त्यही हिसाबले त्यो लोभले कन्ट्याक्टमा आउनुभयो जस्तो लाग्छ कि महेश बस्नेतले एउटा स्ट्याटस लेख्नुभयो, पार्टीको निर्देशनमा चाहिँ उहाँले स्वैच्छिक गिरफ्तारी दिनुभयो भन्ने कुरा नै आएको छ।
हो त्यो
के हुन्छ, के भएको यो खास चाहिँ भन्नाले एमाले लुकाएको जस्तो पनि देखिन्छ यो स्ट्याटसले त।
हो अब संसदमा निरन्तर रूपमा त्यसरी खबर नदिकन होइन हुनु चाहिँ के छ भन्दा संसदले चाहिँ त्यसलाई चाहिँ
सांसद पद गुम्थ्यो उहाँको,
त्यो चाहिँ के हुन्छ भने पदमा रहने कि नरहने भन्ने कुराको उहाँलाई स्पष्टीकरण।
होइन, आज तपाईँ अलिक डराएर बोले जस्तो देख्नु नि, सधैँ गर्जिने मान्छे अन्याय र अत्याचार विरुद्ध।
होइन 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 गर्जिनै पर्छ, त्यो डराउने होइन।
हजुर
उहाँको सांसद पद चाहिँ अब कारबाहीमा पर्ने थियो, कारबाहीमा पर्ने
होइन, ठुला माछाहरू समाते हुन् यो भन्न सकिन्छ हामी?
होइन। अझै दुईवटा जस्तो भनौँ न, देउबाको आर्जु भयो, त्यसपछि मन्जु भयो होइन।
हजुर
अब दुईवटा मेन चाहिँ अब जसले सबैले अहिलेसम्मको होइन, अहिलेसम्मको हेर्दाखेरि मेन सबैतिरबाट सेटिङ गर्ने चाहिँ दुईजना नै देखिन्छ।
हजुर होइन, कानुनको नौसिङ हुन्छ भन्छ नि, तपाईँलाई थाहा होला को को यहाँ मुसिया छन्, को को मेन नायक बताइदिनुहोस् त आज।
तर आर्जुले त कसम खानु भएको छ।
अहिले अब मेन नायिका चाहिँ गृह मन्त्रालयको गृहमन्त्री भयो, त्यसपछि त्यति बेलाको प्रधानमन्त्री नै चलाउने भनेको आरजु देउबा नै हो।
हजुर हजुर, होइन, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला।
त्यसकारण यी दुईटाकै संलग्न के अब त्यो त त्यो पनि देखिन सक्छ, त्यो पनि देखिरहेछ होइन।
हजुर,
अब प्रमाणहरू चाहिँ सबै अब खोतल्दै जाँदैछ अहिले।
उहाँको सल्लाहकारले केपी शर्मा ओलीको नाम लिएको भन्ने कुरा सुनेको छौँ।
होइन, सल्लाहकारले
बालकृष्ण खानले चाहिँ नि आरजु देउवाको नाम लिएको भन्ने कुराहरू आएको छ। बजारमा स्याल उहाँ मात्रै मचाइया हो कि के हो त वास्तविकता?
होइन, अब वास्तविक कुरो त प्रमाणहरू बाहिर आउँदैछन् होइन, अहिले नै हामीले नभनौँ, तर प्रमाणहरू बाहिर आउँदैछन्। यसमा चाहिँ ठुलै सङ्ख्यामा राज्यको संयन्त्रहरू प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ यसमा चाहिँ दोषी हुने अवस्था छ।
होइन, सबैलाई कारवाही हुन्छ त अहिलेको हालतमा?
सबैलाई होइन, कारवाही सबैलाई हुनुपर्छ।
होइन, त्यसो भने त सरकार ढल्ला नि त प्रचण्ड नेतृत्वको।
सरकार ढल्न सल्नमा मतलब होइन, होइन।
हजुर, भनेपछि सरकार कुर्सी जोगाउनको लागि प्रधानमन्त्रीले प्रचण्डले ठुला माछाहरूलाई जोगाउँछन् भन्ने कुराहरू आइरहेको छ बजारमा।
उहाँले चाहिँ के एकदम एकदम जनताको सपोर्ट छ, जनताको साथ छ, किनभने राम्रो काम गर्दाखेरि जनताहरूले साथ दिइरहेको हुन्छ।
हजुर हजुर,
त्यसकारण अहिले सरकार ढलिहाल्छ भन्ने डरले पछि हट्नु पर्ने छैन, त्यस्तो अवस्था छैन।
खुट्टा कमाउनुहुन्न होइन त?
होइन, यो काण्डमा मेन नाइके ठुला माछाहरूलाई समात्दा त नेकपा माओवादी नेतृत्वको सरकारै ढल्छ भन्ने कुराहरू आएको छ।
ढल्दैन, ढल्दैन, अवश्य ढल्दैन, एकदम ढल्दैन, ढुक्क भए हुन्छ, ढल्दैन।
ढल्दैन। होइन, यो अन्तर्राष्ट्रिय नेतृत्वले युएनएचसिआरले पनि यसमा चाहिँ चासो जगाएको अवस्था छ।
त्यस होइन,
भोलि चाहिँ यहाँ कारवाही भएन, ठुला माछाहरूलाई जोगाइयो भने के हुन्छ? उहाँहरूले कस्तो खालको कदम चाल्ला, के छ?
होइन, त्यो त जोगाउनै हुँदैन। यो त अन्तर्राष्ट्रिय एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा नेपालको छवि चाहिँ बिग्रेको अपराध, एउटा जघन्य अपराध होइन, राज्य विरुद्धको अपराध, एक राज्यले अर्को राज्यलाई चाहिँ ठगी गरेको अवस्था, एक राज्यले अर्को राज्यलाई चाहिँ ढाँटेको अवस्था, युएनएचसिआरलाई ढाँटेको अवस्था, यस्तो अवस्थाको मुद्दाहरूमा चाहिँ तपाईँको चान्चुने कुरा होइन।
हो,
यो चाहिँ के छ भन्दा प्रशासनले पनि कानुनलाई चाहिँ स्ट्रिक्टली फलो गरेर जानुपर्छ। दायाँ बायाँ कसैले गर्नु हुँदैन, निष्पक्ष रूपमा प्रमाणहरू चाहिँ छानबिन गरेर।
होइन, त्यो ठाउँमा तपाईँ हामी भइदिएको भए तपाईँको चाहिँ नि हतकडी लाएर हामीलाई चाहिँ करप झाप बनाएर भित्र अदालतमा हुल्ने, गाडीमा हुल्ने गर्थे भने आज भिआइपी बनाउँदाहरूलाई हतकडी लगाइएको छैन नि, यसमा के भन्न सक्नुहुन्छ?
होइन, दुईवटा कुरा हो। जनताको नजरमा के हुन्छ भने जेल नेल भन्छ होइन, एउटा जेलभित्र राख्ने एउटा कुरा र उसलाई चाहिँ हतकडी लाउने अर्को कुरा।
हजुर,
यो दुईवटा चाहिँ जनताहरूले चाहिँ प्रत्यक्ष सरोकार राखेका जनताहरूले यो कुराहरू चाहेको हुन्छ। र वास्तवमा विधिको शासन पनि त्यही हो कि कसैलाई गिरफ्तार गरिसकेपछि अपराधमा दोषीको रूपमा चाहिँ गिरफ्तार गरिसकेपछि उसलाई हतकडी लगाइन्छ होइन, लगाउनु पनि पर्छ। र सर्वसाधारण नागरिकलाई लगाउने र ठुलो पदमा बसेकोलाई नलगाउने भन्ने यो चाहिँ कानुन सम्मत विधिसम्मत होइन, यो निष्पक्ष होइन।
होइन, जुन प्रकारले चाहिँ नि तपाईँको बालकृष्ण खानको कथा थियो त्योभन्दा आज त्यही दोहोरिने सम्भावना छ नि, दोहोरिएको छ नि, के भन्नुहुन्छ यो बारेमा टोपबहादुर रायमाझीमा पनि?
त्यो गर्नै हुँदैन, त्यो त गर्नै हुँदैन। के भने जसले चाहिँ के छ भन्दाखेरि लाउने होइन, आफैले भन्नु पऱ्यो कि म चाहिँ अब अनुसन्धानमा आएको छु, त्यसकारण म दोषी निर्दोष के हो भन्ने कुरा अदालतले छुट्याउँछ। त्यसकारण जे प्रोसेसमा छ त्यही प्रोसेसमा लैजा भन्नुपर्छ। मलाई यो नलगा, हतकडी नलगा, मलाई यो कोठामा नराख, यो चाहिँ अपराधीहरूसँग नराख भन्ने कुराहरू जुन गरिन्छ यसले चाहिँ
होइन, आज कागज निल्ने ठुला मुसाहरू पनि करप झ्याप भएका छन्, अब को को पर्दैछन् ठ्याक्कै भन्नुहोस् त।
सबै हुनैपर्छ। अब मन्जु, तपाईँको मन्जु खाँड र तपाईँको आरजु देउबा चाहिँ एकदमै जरुरी छ जनताको।
होइन, आरजु देउवाले त भन्नुभएको छ, छाती ठोकेर भन्नुभएको छ मेरो कुनै संलग्नता छैन।
होइन, भनेर हुँदैन, भनेर
हिजो चाहिँ बालकृष्ण खानज्यूले पनि भन्नुभएको छ,
हुँदैन, प्रमाणै छ उहाँसँग, प्रमाणहरू चाहिँ आइसकेको छ।
आरजु देउवाले पनि कसम खानुभयो, मेरो यसमा दोषै छैन, म यसमा मुछेकै छैन।
होइन,
छोराको कसम खान्छु भनेर भन्नुभएको छ उहाँले।
अपराधमा कसम खाएर हुन्छ, अपराधमा कसम खाएर हुन्छ भने अपराधमा कसम खाएर हुँदैन।
अब समाउने कसलाई हो त प्रचण्ड सरकारले? अब कसलाई समाउनु पर्छ वकिल साहब भनिदिनु त?
अपराधमा कसम खाएर हुँदैन। कसम र यदि धर्मसँग यो देश चलेको थियो भने, यो देश सनातन चलेको थियो भने आज यो अवस्था हुने थिएन। त्यसकारण कानुनको दायरामा परिन्छ भनेर अब चाहिँ कसम खाएर उम्किने कुरा होइन।
अब पक्राउ हुने पालो कसको हो वकिल साहब भनिदिनुहोस् त?
अब तपाईँको मन्जु खाँड र आरजु देउबा यो दुईवटा हुनैपर्छ।
आरजु देउबा, रामबहादुर थापाका छोरा प्रतीक थापालाई पनि पक्राउ पुर्जी जारी भइसक्यो, उनी पनि पक्राउ पर्छन्।
त्यो
अब रामबहादुर थापा के हुन्छ अब?
पनि पर्छ,
पूर्व गृहमन्त्री आउँछ?
त्यो पनि आउँछन्, सबै आउँछ, बिस्तारै सबै आउँछ, पक्का आउँछन्, किन नआउने?
पक्का हो? होइन, आएन भने के हुन्छ यहाँनिर? आएन भने चाहिँ के हुन्छ?
नआएर हुन्छ अनुसन्धानमा, त्यति ल्याउनै पर्छ त।
होइन, आज चाहिँ प्रचण्डले आफ्ना पार्टीका पुराना नेताहरूलाई एउटा रिसिपी साध्नको लागि यो घटना ल्यायो भन्ने कुरा छ नि, भागभन्डा नमिलेर।
होइन होइन
एमालेमा गए पछाडि यो ढङ्गको रिसिभ साधे हो कि?
होइन होइन, ऋषि साधे होइन, किन ऋषि साध्नु पर्छ?
होइन, उहाँहरूले पार्टी त्याग गर्नु भएको छ।
के ऋषि साध्नु के जरुरी होइन, त्यो होइन, त्यस्तो होइन। त्यसरी तपाईँको गरे भए त अरू नै अपराध लाउँथ्यो होला नि। यो त एउटा के भन्दा अपराधमा चाहिँ के भन्दा छानबिनको दायरामा आएको कुरालाई त्यसरी चाहिँ राजनीतिक रूपमा चाहिँ आरोप लगायो भन्ने
होइन, शेरबहादुर देउवाको ठुला चाहिँ नि ठुला बनाउँदा नाइकेका झन् ठुला मुसाको घरमा चाहिँ लुकेर बसेका थिए टोपबहादुर रायमाझी भन्ने समाचारहरू आएको छ।
अब जसले लुकायो त्यो अपराधी हो होइन, त्यो अपराधी जसले लुकाउन सल्लाह दियो त्यो पनि अपराधी हो।
हजुर, त्यो लुकाउनेलाई चाहिँ कारवाही हुन्छ कि हुन्न? हजुर
वास्तवमा भनेपछि अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि अदालतको सम्मान गरेर अदालतमा आफ्नो कुराहरू राख्नलाई सबै चाहिँ तत्पर हुनुपर्छ।
किन भन्दाखेरि प्रमाणको मूल्याङ्कन अदालतले सही रूपमा गर्छ। त्यसकारण छानबिनको अवस्थालाई कुनै पार्टीले, कुनै दलले, कुनै व्यक्ति विशेषले दबाब दिन पनि हुँदैन। त्यसकारण निष्पक्ष रूपमा एकदमै कानुनलाई समातेर चाहिँ छानबिन हुनुपर्छ र छानबिन भइसकेपछि एउटा चाहिँ के छ भन्दाखेरि दोषी निर्दोष हो भन्ने कुरा भोलि अदालतले चाहिँ के छ भन्दा ठहर गर्छ।
होइन, यदि भोलि चाहिँ नै उहाँलाई लागेको आरोप पुष्टि भएको खण्डमा उहाँलाई कति वर्ष कैद के के सम्भावना छ ठ्याक्कै भन्नु पर्यो।
अब
नेपालको संविधान धारामा टेकेर तपाईँले ठ्याक्कै बताइदिनुहोस् ल वकिल साहब।
अहिले हजुरको अहिले राज्य विरुद्ध अपराध लाग्यो भने जन्मकैद छ होइन, ठगी लगायो भने 7 वर्ष छ, मानव बेचबिखन लगायो भने 10 वर्ष छ।
हजुर
अब कति 12, 10 देखि 12, अब कुन अपराध लगाउनु, 7वटा जति मुद्दा लाग्ने अब सरकारी छाप कृत्य छ।
ए मुद्दाको चाङ नै लाग्छ वकिल साहब, त्यसो त्यो सबै पुष्टि हुन्छ एउटै व्यक्तिलाई हुने सम्भावना हुन्छ
अब उहाँहरूले किन नहुनु, अब भुटानीलाई नेपाली बनाएको छ भनेपछि त्यो सरकारी छाप कृत्य हो,
भनेपछि उहाँहरूको जीवन जेल जीवनमै सर्ने भयो होइन त, जेलमै सर्ने भयो जीवन।
सरकारी छाप कृत्य हो। त्यसपछि धेरैवटा अपराध गरेका छन्, सङ्गठित अपराध हो, त्यसकारण 7वटा मुद्दा लाग्ने अवस्था छ। अब कतिवटा मुद्दा
होइन, तर यो मुद्दालाई बयान लिने क्रममा चाहिँ हल्का बनाइँदैछ, यो मुद्दालाई कमजोर बनाइँदैछ भन्ने आरोपहरू लागेको छ। के हो वास्तविकता?
कसैले
तपाईँलाई खेलोमेलो थाहा छ नि त, कानुनको नौसिङ थाहा छ नि तपाईँलाई, ठ्याक्कै बताइदिनुहोस् जनतालाई।
यो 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 सबै कुरा जनतालाई थाहा भइसक्यो, जनतालाई थाहा भइसकेको छ।
तपाईँलाई किन भरम पार्नुहुन्छ जनताहरूलाई तपाईँहरू?
जनताले यो यो मुद्दा लाग्छ भन्ने कुरा जनताको सामुन्ने आइसकेको छ। त्यसकारण लाग्नुपर्ने मुद्दा लागेन र ठुलो मुद्दाहरू नचलाएर सानो मुद्दा चलाइयो भने पनि त्यसमा चाहिँ के छ भन्दा चलखेल भयो भन्ने बुझिन्छ। त्यसकारण सबै मुद्दाहरू लाग्नुपर्ने, कानुनले देखाएका, अपराधले जोडिएका र प्रमाणहरूले बुझिएका सबै मुद्दाहरू लाग्नुपर्छ र सबै मुद्दाहरूमा चाहिँ उनले चाहिँ के छ भन्दा बयान गर्नुपर्ने हो।
होइन, त्यसो भने तपाईँको भनाइअनुसार त यहाँ अदालत वकिल सबै बिकाउ छ भन्ने कुरा बुझियो नि त, हो
त्यसरी हुँदैन, कहाँ बिकाउ हुन्छ, त्यो कहाँ हुन्छ, बिकाउ हुँदै हुँदैन।
होइन? तर ठुला ठुला एउटा गम्भीर प्रकृतिका मुद्दाहरूलाई तपाईँले सामान्यकरण त गर्नुहुन्छ अरे नि त भनेको
अदालतले निष्पक्ष होइन, अदालतका केही कानुन व्यवसायहरू उहाँका पक्षमा बहस गरिदियो भन्नेमा त्यसलाई त्यो रूपमा लिनु हुँदैन। अदालत निष्पक्ष हुन्छ। अदालतले चाहिँ के छ भन्दा प्रमाणलाई होइन, प्रमाणलाई छानबिन गर्छ। कहाँसम्म अब सबै समातिएका मान्छेहरू दोषी हुन्छन् भन्न त म पनि सक्दिनँ, तर के छ भन्दा प्रमाणहरूले चाहिँ सबैलाई जसलाई दोषी देख्छ त्यसलाई चाहिँ छोड्नु हुँदैन।
एउटा आयो, एउटा सोध्छ।
त्यसकारण
अब भनेपछि के छ वकिल साहब, प्रचण्ड सरकारले यी सबै काण्डमा मुछिएकाहरूलाई होइन कानुनी दायरामा ल्याएर कारबाही गरेरै छाड्ला त, त्यो हिम्मत गर्ला प्रचण्ड सरकारले?
छान्नुपर्छ। उनको पार्टीले पनि अहिले चाहिँ सडकमा आइसकेको छ।
अरू अरू काण्ड चाहिँ के हुन्छ त? यो शरणार्थी प्रकरण त यसरी आइरहेको छ, एक एक समातिरहेको छ होइन, अझै समातिन बाँकी छ, अरू काण्डहरू के हुन्छ?
होइन? क्यान्टोनमेन्टको
सबै बराबर यसो हुन्छ।
क्यान्टोनमेन्टको के हुन्छ?
भ्रष्टाचारको कुरामा अहिले सबै पार्टीहरू चाहिँ के छ भन्दाखेरि सडकमा आइसकेको अवस्था हुँदाखेरि यो चाहिँ बिस्तारै क्रमिक रूपमा सबै उठ्दै जान्छ, सबै उठ्दै जान्छ। एउटा एक ठाउँमा आगो सल्केपछि त्यो पुरै भोलि जङ्गलले सल्किन्छ।
प्रधानमन्त्री प्रचण्डमाथि पनि आरोप छ नि त क्यान्टोनमेन्टमा भ्रष्टाचार गर्नुभयो भन्ने कुराहरू आएको छ।
त्यसको बारेमा पनि त्यसको
त्यो विषयमा चाहिँ उहाँले आफै अगाडि बढाउनु पर्छ पर्दैन त्यो प्रक्रिया चाहिँ, अनुसन्धानको प्रक्रिया अथवा आफैमाथि छानबिन होस् भन्ने तरिकाले उहाँ अगाडि बढ्नुपर्छ कि पर्दैन भनिदिनु।
उहाँले भनिराख्नु भएको छ 48 साल यताको सबै छानबिन होस् भनिराख्नु भएको छ, छानबिन गरिदिनु पऱ्यो नि त।
ए
उहाँले भनिराख्नु भएको छ। राम्रो कुरो भनेकोलाई त हामीले राम्रै भन्नुपर्छ नि। छानबिन गर्नु, 48 साल यताका सबै भ्रष्टाचारहरू छानबिन गरौँ भनिसकेपछि त एउटा बहालवाला प्रधानमन्त्रीले भनेपछि त त्यो कुरालाई त हामीले सकारात्मक रूपमा लिनु पर्यो नि, सधैँ नकारात्मक
मान्छे।
होइन वकिल साहब, तपाईँहरू समक्ष जनताको गुनासो छ, तपाईँलाई होला होइन, होइनलाई हो भन्नुहुन्छ अरे, बनाउनुहुन्छ अरे पैसाको लागि भन्ने आरोप छ तपाईँहरूमाथि।
लिनु एकदमै हुँदैन। म
होइन, कसम खाएर भन्नुहोस् है, तपाईँले कालो कोटको कसम खाएर भन्नुहोस्।
त कालो कोटको कसम खाएर करोडौँ दिए पनि त्यो भ्रष्टाचारको पक्षमा बहस गर्नेवाला छैन, गर्दै होइन।
होइन, गर्नुभएको छैन अहिलेसम्म।
जसले भ्रष्टाचारमा एउटा राज्यको विरुद्धका ठुल्ठुला भ्रष्टाचार,
तर पैसाको लागि नेपालका वकिलहरूले नमरेकोलाई मरेको, मरेकोलाई नमरेको बनाउँछन् भन्ने कुराहरू आएको छ नि।
एउटा कहिलेकाहीँ के हुन्छ भने भ्रष्टाचार नगरेको व्यक्तिलाई पनि भ्रष्टाचारको आरोपमा लगाइन्छ। त्यस्ता कुराहरूको बारेमा हामी सजग भएर जान्छौँ। तर आम जनताहरूले सबैतिरबाट प्रमाणहरू देखिसकेको अवस्थामा एउटा जनताले चाहिँ के छ भन्दा यो भ्रष्टाचारी हो, यसलाई चाहिँ कारवाही हुनुपर्छ भनेको अवस्थामा हामीले चाहिँ कारवाही हुनुहुन्न भनेर कहिले पनि बहस गर्नुहुन्न।
भनेपछि जनताले विश्वास गर्न लायक छ नि त यहाँ सम्मानित अदालतहरू, श्रीमानहरू हुनुहुन्छ।
लायक हुन्छन्, हुनुहुन्छ, हस्।
ल धन्यवाद, त्यसो भने तपाईँलाई सलाम।